चुनावमा हामी गठबन्धनबाट चुनाव लडेका थियौँ र हामी प्रदेशमा हाम्रो पार्टीबाट दुईजना हरि भण्डारी मान्यजी र म थियौँ र सङ्घमा चाहिँ नेपाली कङ्ग्रेसका सभापति खमिर दाई हुनुहुन्थ्यो। र म्याग्दी जिल्लामा अहिलेसम्म हेर्दाखेरि झन्डै 6वटा निर्वाचन एमाले, 2वटा कङ्ग्रेसले र एउटा चाहिँ हामीले जितेको इतिहास छ सङ्घमा। र त्यो बेला हामीले के भनेको थियौँ भने म्याग्दी जिल्लामा 2048 सालदेखि जुन प्रतिनिधि सभामा प्रतिनिधित्व र 74देखि प्रदेशमा प्रतिनिधित्व भइरहेछ। हामीले म्याग्दीली जनतालाई भनेको दुईवटा कुरा मात्रै हो। त्यो बेला भनेको हामी देखिने र सुन्निने छौँ भने हो कि एउटा सुन्निने छौँ भनेको म्याग्दी जिल्ला पनि छ है नेपालमा भन्ने चाहिँ बनाउने जिम्मा हामीले त्यो बेला प्रस्तावित गरेको खम्बिर गर्बुजा, खमबहादुर गर्बुजा खम्बिरले गर्नुहुन्छ। र हाम्रो पार्टीमा जिम्मा परेको दुईटा प्रदेशबाट चाहिँ हरि भण्डारी र मैले प्रतिनिधित्व गरेको क्षेत्रमा गण्डकी प्रदेशमा 11वटा जिल्ला छ। 11वटा जिल्लामध्ये म्याग्दी जिल्ला पनि छ भन्ने चाहिँ सुन्निने र देखिने बनाउने छौँ भनेको थियौँ। र त्यो संयोगले एउटा चाहिँ स्थिति पनि बन्यो र पार्टीले जिम्मेवारी पनि दियो र म छोटो समय भए पनि दुईटा मन्त्रालयमा जिम्मेवारी लिने मौका पाएँ। त्यो भनेको 2 महिना वन तथा वातावरण मन्त्रालय, त्यहाँ त खासै केही गर्न पाइएन। 8 महिना जति चाहिँ भौतिक पूर्वाधार मन्त्रालयको जिम्मा ल्याइयो। र यसमा मैले भन्ने भन्दा पनि तपाईँहरूले नीतिगत सुधारको कुरा के के भयो र म्याग्दी जिल्लामा चाहिँ देखिने गरी के के काम भयो भन्ने कुरा चाहिँ मैले भन्ने भन्दा नि यहाँ नै प्रश्न छ। फेरि अहिले कस्तो होला भने यहाँ लाग्यो के भन्छ भने कतै चाहिँ हामीले यो यो गऱ्यौँ भन्दाखेरि पनि चुनाव आएको हुनाले तिमीले यो ल्यायौ भन्ने यो त फेरि अहिले त नेपालमा कस्तो भएको छ भने जसले अलि नराम्रो चाहिँ कुरा गर्छ त्यतैतिर नै बढी हुने। अहिले चाहिँ हामी त्यही देखाएको छौँ। अहिले कहीँ गएर हामीले त यति पहल त गऱ्यौँ नि, तपाईँहरूको जिम्मेवारी त हामीले पुऱ्यायौँ नि, पुरा गऱ्यौँ नि इमान्दारपूर्वक भन्दाखेरि पनि अघि पछि बोलेन, अहिले चुनाव आएर भन्ने भएको छ। तर यो कोही बात छैन। तर म भन्छु कि हामीले देखिने गरी चाहिँ गरेकै हो। तपाईँले सदनमा पनि देख्नु भएको छ, शून्य समयको उपयोगदेखि ल्याएर विशेष समयको उपयोग, बजेटमाथिको छलफलमा हरिमान्यजीले पनि त्यही अनुसार चाहिँ आफूले प्रतिनिधित्व गर्ने क्षेत्र र जिल्लाको विषयमा उठाइराख्नु भएको छ र मैले पनि त्यो गरेको छु। र हामी दुईजना मिलेर पार्टीकै योजनामा तपाईँ सबैलाई थाहा छ, अब म्याग्दी जिल्ला झन्डै 14वटा बस्ती चाहिँ विद्युत अन्धकार थियो। अहिले पनि 5वटामा काम भइरहेछ, 5वटा क्षेत्रमा काम भइरहेछ। र धौलागिरीको नेरबाङ, मलमपार, यतापट्टि मोहरे डाँडा, यता मालिकाको चाहिँ सिस्नेरी लगायतको ठाउँमा काम भइरहेछ। धौलागिरी गाउँपालिकाको 2 नम्बर वडा लुलाङमा चार्ज भएर पनि त्यहाँ चाहिँ सानो नवीकरणीय ऊर्जाबाट बालिराख्नु भएको थियो। उहाँहरूलाई मैले 3 महिना अगाडि भनेको तपाईँहरूको ट्रान्सफर्मर चार्ज भइसक्यो, बत्ती बाल्नुहोस् भन्दाखेरि उहाँहरूलाई के भयो भने उहाँहरूले कसैले बाल्नु भएन। त्यो अहिले बिग्रिए पछाडि फेरि सामाजिक सञ्जालमा बत्ती बोल्यो भन्ने आयो, पैसा आयो भन्ने आयो, भएको छैन भन्ने छ कि यस्तो नकारात्मक छ कि 3 महिना अगाडि त्यहाँका चाहिँ उपभोक्ताहरूले मिटर बक्स लगाइदिएको भए त बिजुली त बोल्थ्यो त उसमा लुलाङमा। यस कारणले यसमा चाहिँ हामीलाई गर्व के छ भने झन्डै चाहिँ 1000 भन्दा बढी के 2000 चाहिँ 183 घरधुरी चाहिँ गुर्जा बाहेकको केन्द्रीय लाइनसँग नजोडिएको थियो र हामी निर्वाचित भइसकेपछि सबै पहल गरेर तपाईँको योभन्दा अगाडि तपाईँले डेटा हेर्न सक्नुहुन्छ, विद्युत प्राधिकरणमा म्याग्दी जिल्लामा विद्युतको विस्तार भनेर 60 करोडभन्दा चाहिँ बजेट आएको कहिले पनि चाहिँ रेकर्ड छैन। त्यसमा हामीले पहल गरेर त्यो फेरि कस्तो हो भने यो हामीले बजेटमा गरे पनि होइन। फेरि यो यहाँ अलिकति कस्तो छ भने मैले म्याग्दीमा अलिक भरम जस्तो पनि लागेको त्यहाँ देख्ने कुरा, असारमा त पैसा त आइहाल्छ नि, तपाईँले सुन्नु न, त्यो बजेट स्वीकृत बनाएको त हामीले त फागुनमा हो, फागुनमा प्रोसेस गरेर चाहिँ वैशाखमा चाहिँ गरेको त्यो के भने विद्युत प्राधिकरणमा एउटा विशेष बजेट भन्ने हुन्छ, विशेष बजेट भन्ने हुन्छ र त्यसमा अलिकति सहयोग हामीलाई त्यो बेलाको तत्कालीन हाकिमले पनि सहयोग गरे। हामीले अब के छ त नि यो 14वटा बस्तीलाई झन्डै चाहिँ जुन 2200 घरधुरीलाई बिजुली बाल्ने कसरी हुन्छ त भन्दाखेरि उहाँले के भन्नुभयो भने विद्युत प्राधिकरणमा विशेष बजेट भन्ने हुन्छ, गत वर्ष चाहिँ बागलुङमा 11 करोड चाहिँ स्वीकृत गरेर ल्याउनु भएको हो, अहिले हजुरहरूकै चाहिँ दलबाट नेतृत्व गरेको प्रधानमन्त्री ऊर्जा मन्त्री हुनुहुन्छ, तपाईँले पहल गर्दाखेरि हुन्छ भने पछाडि हामीले हरि र म सल्लाह गरेर के गर्यो भने ल त्यसो भने सबै एस्टिमेट गरिदिनुहोस्, कति पैसा खर्च हुन्छ कस्तो हुन्छ भनेर गर्दाखेरि उहाँले सबै गरिदिनु भयो। तपाईँहरू सबैले चाहिँ जुन देख्नु भएको छ कि एकैचोटि तपाईँको 20 करोड 58 लाख रुपियाँ।
स्रोत सुनिश्चित गरेर ठेकेदारले समयमा काम गर्दैन, त्यो हाम्रो दोष भएन नि। ठेकेदारले सम्पूर्ण समयमा काम गरिदिएको भए त त्यो 5वटा बस्ती पनि त चाहिँ सम्पन्न भइसक्थ्यो। त्यस कारणले यसरी चाहिँ हामी निर्वाचित भएकै वर्ष बजेट असारमा बजेट आउने असारभन्दा अगाडि नै स्वीकृत गराएर टेन्डर गरेर अगाडि बढिरहेको छ र मलाई लाग्छ जहाँसम्म ठेकदारले राम्रोसँग काम गरिदियो भने यही चाहिँ आर्थिक वर्षमा नै यो बाँकी 5वटा स्थानमा जुन बाँकी छ काम भइरहेको यसमा पनि बिजुली पोल्नेछ र यो हाम्रो उज्यालो म्याग्दीको अभियान, उज्यालो म्याग्दी बनाउने भन्ने जुन अभियान थियो यसमा हामी सफल भयौँ नै भन्ने लाग्छ। हामीले चाहिँ पहिलो सुरुवात गरेको काम यो हो। अर्को म्याग्दीको सन्दर्भमा तपाईँ हामी सबैलाई थाहा छ कि अरू कुरा त छ, यहाँ शैक्षिकको सुधार गर्नुपर्ने, रोजगार सिर्जना गर्नुपर्ने, कृषिको, पर्यटनको, यी सबै सबै कुरा छ। तर त्यसको सबैभन्दा ठुलो कुरा भनेको पूर्वाधार हो, पूर्वाधार हो। र त्यो पूर्वाधारमा सौभाग्यले म त्यो पूर्वाधार मन्त्री पनि चाहिँ हुने अवसर पाएर तपाईँहरू सबैलाई थाहा छ नि, झन्डै 10वटा त हामीले 10 करोडभन्दा माथिको, 7 करोडभन्दा माथिको चाहिँ बहुवर्षीय ठेक्का नै लगायौँ। म मन्त्री हुने बेला तपाईँले देख्नुहुन्छ कि धारापानीदेखि झिन्दाडासम्मको 4 किलोमिटर स्तर उन्नति गरेर गर्ने भनेर 25 करोडको चाहिँ ठेक्का लाग्यो। दरबाङको खारा, बिमोको खारादेखि बिमो दिच्याम जाने सडकलाई 20 करोडको ठेक्का लाग्यो। अडिभारादेखि डाँडागाउँ सोले जाने सडकलाई 10 करोडको ठेक्का लाग्यो। त्यस पछाडि आएर पखेरदेखि ब्रङ्ज जाने सडकलाई 10 करोडको ठेक्का लाग्यो। बेनीदेखि पाखेपानी हुने यता जाने सडकलाई चाहिँ 20 करोडको ठेक्का लाग्यो। यतापट्टि आएर चाहिँ बगरफाँद हुँदै भगिमली जाने 10 करोडको ठेक्का लाग्यो। तपाईँको हाम्रो पर्यटकीय क्षेत्र घोरेपानी, चित्रेदेखि घोरेपानीको जुन त्यो 4 किलोमिटरको खण्ड थियो 5 करोडको ठेक्का लाग्यो त्यहाँ। गत वर्ष चाहिँ हरिमान्यको प्रस्तावमा बेगदेखि राखुदेखि बेग जाने 5 करोडको ठेक्का लाग्यो। त्यसपछि अहिले रिसिङ चौरीदेखि माथि 5 करोडको ठेक्का लागेको छ। रुमुमा 3 करोडको ठेक्का लाग्यो। अहिले चाहिँ बिमदेखि मराङ मल्कबङ जानेमा 5 करोडको ठेक्का लागेको छ। तपाईँको शिवरात्रिको पुलको 8 करोडको काम भइरहेको छ ठेक्का लागेको। अडिभाराको पुल र चाहिँ उसको चाहिँ हाम्रो अर्जे खोलाको पुल सम्पन्न नै भइसक्यो भने लुलाङ र गुर्जा जाने सडकको दर खोलामा 7 करोडको पुल अहिले ठेकेदार गएर काममा लागिरहेको छ। यो भनेको हाम्रो बहुवर्षीय ठेक्का यसरी चाहिँ ल्याइयो। र फेरि दोस्रो खण्डमा के भयो भने अहिले बहुत चर्चा भएको, धेरै चर्चा भएको र यसको अहिले बढी चाहिँ काङ्ग्रेसको साथीहरूले चाहिँ स्वामित्व लिन खोजेको सडक भनेको बेनी दरबाङ धारापानी ताकम धुरपातन जाने सडक समपूरक हो। यो मैले पटक पटक भनेको छु, यो मैले आरोप गरेको कुरा होइन, मैले दावाका साथ भन्न चाहन्छु कि यदि भौतिक पूर्वाधार मन्त्रालयमा म हुनु थिएन भने यो सम्भव थिएन। एउटा देखाइदिनुहोस्, 48 सालदेखि अहिलेसम्म म्याग्दी जिल्लामा कुनै पनि त्रिपल आरले काम गरेको छ, कहीँ चाहिँ आइसिआरबीले गरेको छ, कहीँ समपूरकको। म मन्त्री हुनुभन्दा अगाडि प्रत्येक वर्ष गण्डकी प्रदेशमा 5वटा आयोजना आउँथ्यो, 1 अर्बभन्दा माथिको प्रस्ताव गर्ने 5वटा सडकको आयोजना आउँथ्यो। तपाईँको 6 वर्षसम्म किन म्याग्दीमा आएन? अहिले पनि गत वर्ष पनि गण्डकी प्रदेशमा चाहिँ 4वटा चाहिँ 30 करोडसम्म, अहिले 1 अर्बकोलाई 30 करोडमा झारेर 30 करोडको आएछ, म्याग्दीमा किन आएन? त्यस कारणले यसमा तपाईँलाई प्रष्ट मैले भनेको छु कि यसमा चाहिँ एउटा मेरै सचिवालयबाट पनि आएछ, गण्डकी प्रदेशमा रोस्तमै मुख्यमन्त्रीजीले बोलेको एउटा क्लिप पनि आएछ। मैले चाहिँ म्याग्दीलाई अन्याय भयो भनेर जुन बजेटको किताब च्यात्ने परिस्थिति सिर्जना भएपछि उहाँले जवाफ दिने बेला हुन त धेरै काङ्ग्रेसका साथीहरूले मुख्यमन्त्रीजीलाई गाली गर्नुभयो भन्ने सुने म्याग्दीका साथीहरूले, तर उहाँले के भन्नुभएको छ भने उहाँ भौतिक मन्त्री हुनुहुन्थ्यो, म मुख्यमन्त्री थिएँ, दुईटा आयोजना थियो, जम्मा हामीले 3वटा प्रस्ताव गरेको, एउटा यो एक्यापको कारणले वनको कारणले मुस्ताङको गर्न सकिएन, दुईटामा त्यो घुमाउरो पाराले भनेकै हो। अब म आज भनिदिन्छु बाँडेकै हो, मुख्यमन्त्रीज्यूको एउटा मेरो एउटा गरेको, उहाँले गोर्खामा प्रस्ताव गर्नुभयो, मैले म्याग्दीमा प्रस्ताव गरेको। र अझ यसमा आज यो पनि भनिदिन्छु, यसमा बागलुङतिरका मन्त्रीज्यूहरूसँग मेरो भनाभन पनि भयो क्याबिनेटमा। मैले के भने भने त्योभन्दा अघिल्लो वर्ष 5वटा प्रस्ताव गरिरहेको थियो र 5वटा प्रस्ताव गर्ने 1 नम्बरको फाइल लिएर 5 नम्बरको चाहिँ आयोजना आएको थियो। आएको हुनाले मैले मुख्यमन्त्रीजीलाई भनेको यो माथि चलखेल हुन पनि सक्छ होइन, त्यो त चाहिँ इन्ट्री गर्ने बेला जे पनि हुन्छ, त्यसो भए हुनाले अहिले नपठाऊ, दुईवटा हो भने दुईवटा मात्रै पठाऊ, तपाईँको एउटा मेरो एउटा। फाइल उठाउने म हो, भौतिक पूर्वाधार मन्त्रालयबाट फाइल उठाउने म हो, क्याबिनेटमा स्वीकृत गर्ने तपाईँ हो, क्याबिनेटले स्वीकृत गराउने, त्यस कारणले यो गरौँ भनेर उहाँ र मेरो यो अन्डरस्ट्यान्डिङमा भएको। त्यसो भए हुनाले यसमा मैले फेरि पनि भन्छु, कङ्ग्रेसका साथीहरूको पनि भोट लिएर हामीले जितेको हुनाले कङ्ग्रेसका साथीहरूको पनि योगदान छ। कङ्ग्रेस र हाम्रो गठबन्धन सरकारको भएको हुनाले कङ्ग्रेसका साथीहरूको पनि गठबन्धन के अरे त्यसमा योगदान छ, मैले छैन भन्दिनँ। तर यसमा मैले चाहिँ चुनौतीका साथ भन्न चाहन्छु कि यसरी काम गर्ने कालो मकै खाने भालु चाहिँ हुने कुरा चाहिँ यो बेठिक छ। तपाईँलाई मैले भनिदिन्छु, अर्को कुरा पनि गर्नुभएको छ उहाँहरूले, आज चाहिँ भन्नै पर्ने भयो के भयो भने बेनी पाखापानीको आयोजना भन्ने मुख्यमन्त्रीजीलाई थाहै थिएन। हरि भण्डारीको लेटर प्याडमा लेखेर मैले नै बजेट बनाउने बेलामा 4 करोड किन राखेको भने यसलाई 4 करोडलाई 4 को 5 गुणा चाहिँ बढाएर बहुवर्ष लगाउन सकिन्छ भनेर 4 करोड पैसा राखेको हो। 4 करोड पैसा राखे पछाडि मुख्यमन्त्रीजी एउटा मोनाको कार्यक्रममा आउनुभयो, नेपाली काङ्ग्रेसका साथीहरूले कार्यालयमा लानुभयो र यसलाई जसरी पनि बहुवर्ष गर्नु पर्थ्यो। यदि रेशम जुग्जालीले बेनी पाखापानी भनेर 4 करोड नराखेको भए कसरी बहुवर्षीय हुन्थ्यो? उहाँले बिचमा त ल्याउन सक्ने स्थिति त छैन, त्यो त थिएन नि। हामीले अलिकति प्रोसेस पनि बुझ्नु पर्यो के। एकैचोटि बहुवर्ष लगाउने भन्ने कुरा 4 करोड छुट्टिएकोलाई 20 करोडसम्म बनाएर लगाउन सक्ने भन्ने कुरा यदि नराखिएको भए साथीहरूले भने जस्तै चाहिँ उहाँहरूले ल्याएको भन्ने कुरा ठिक छ, मैले भने उहाँहरूको पनि योगदान छ, हाम्रो पनि छ। तर म्याग्दी जिल्लामा भौतिक पूर्वाधारको आयोजनामा जे जति भित्रिएको छ यो हाम्रै कारणले हो, हाम्रै कारणले हो, हाम्रै चाहिँ जुन अब नेतृत्वमा उहाँहरूको सहयोगमा। मैले तपाईँलाई प्रश्न भनिदिन्छु, अहिले चाहिँ नेपाली काङ्ग्रेस स्पेसल उहाँहरूको चाहिँ जुन पहल करिया भएको कुरा भनेको विमला दिदीले प्रस्ताव गरिराख्नु भएको थियो, गलेश्वरदेखि अहिले जुन माथि जानेछ यसलाई हामीले लुगाउनु छिपाउनु हुँदैन। यो हाम्रो त्यति धेरै चाहिँ यसमा योगदान होइन, उहाँहरूकै योगदान हो, नेपाली काङ्ग्रेस साथीहरूकै योगदान हो कि यो विषयमा। अरू साली बसाली यता कुरा त्यो भयो हुनाले यसरी चाहिँ जुन अब गरिएको हुनाले यो लगायतको चाहिँ अरू धेरै खानेपानीको सबै सबै कुरा छ, यी सबै चाहिँ भएको छ। तर यति मैले अलि अलि नमिठो किन बोल्नुपर्ने भयो भने जनतालाई त थाहा छ हेर्नुहोस्। तर मैले चाहिँ सबै साथीहरूलाई चुनौती भनेको छु कि यो गत वर्ष पनि मैले भनेको थिएँ, ठिक छ हाम्रो पालोमा त हाम्रो हातमा दाडु पर्ने हुने बेला त हामीले गऱ्यौँ नि, तपाईँहरूले गर्नु सक्नु। यहाँ साथीहरूले धेरै चाहिँ भन्दै पनि हेर्नु भयो नि त, कङ्ग्रेसका साथीहरूले हाम्रो मुख्यमन्त्री छ, अर्थमन्त्री छ भन्नुभयो, एमालेका साथीहरूले मसँगै भन्नुभयो हाम्रो भौतिक मन्त्री छ, अब हामी ल्याइन्छ भन्नुभयो। तर बजेट पछाडि मैले सदनमै बोलेको छु कि तपाईँको कार्यकर्ताहरू मास्क लगाएर हिँड्नुपर्ने स्थिति भयो। तपाईँहरूले देख्नु भएको छ कि नेपाली काङ्ग्रेसको जिल्ला सचिव स्तरकाले के चाहिँ जुन फेसबुकमा लेख्नुभयो साथीले त देख्नु भएको छ। त्यस कारणले अझै पनि मेरो शुभकामना शुभेच्छा छ, गर्नुहोस्। किन तपाईँहरूकै सरकार छ, अब असारमा बजेट आउँदैछ, चुनावमा त भन्दै हिँड्नुभयो होला। मेरो जसले ल्याए पनि हुन्छ, जिल्लाको विकास हुने कुरा जसले ल्याए पनि हुन्छ। तर अहिले म्याग्दी जिल्लामा प्रदेश सरकारबाट है, मैले सङ्घको कुरा गरेन, प्रदेश सरकारबाट जे जति भौतिक पूर्वाधारका आयोजनाहरू लगायतका आयोजना भित्रिएको छ त्यो हामी मार्फतै भित्रिएको, हाम्रै प्लानमा भित्रिएको हो। र तपाईँलाई आज यो कुरा पनि भनिदिन्छु म, तातोपानीको सङ्घको आयोजना पनि तातोपानी बजारको संरक्षणको जुन अब त्यहाँ सरस्वती महावीको जानेदेखि लिएर तर स्वातासम्मको जुन प्रकारको तटबन्धनको आयोजना छ, पछाडि त खमिर दाई जलस्रोत सिँचाइ मन्त्री हुनुभयो अहिले वर्ष, तर त्यसमा सुरुवात गराउने, किन 25-30 लाख 50 लाख भन्दा पैसा आउनु थिएन, त्यसमा सुरुवात गराउने पनि तपाईँको एउटा कार्यक्रममा हामीले नै शक्तिबहादुर बस्नेत चाहिँ जुन अब ऊर्जा मन्त्री हुनुहुन्थ्यो दबाबै दिएर कम्तीमा पनि अरू नभए पनि तातोपानी बजार जस्तो त बचाउनु पर्यो नि, त्यहाँ विद्यालय गइसक्यो, तातोपानी कुण्ड गइसक्यो भने पछाडि कम्तीमा पनि एउटा आयोजना आएर सुरुवात भएको छ र कम्तीमा पनि त्यो आयोजनाले यो बेनीमा जो छ त्यही आयोजना भएको भनेर सम्पन्न नगरिकन जाँदैन। सङ्घको कुरामा पनि हामीले स्पेसली म जहाँ गएर पनि डिबेट गर्न सक्छु, सङ्घको कुरामा अरू त मैले भन्दिनँ, तर तातोपानीको बजार संरक्षण हाम्रै पहलमा, हाम्रै दबाबमा हो, हाम्रै योजनामा हो। त्यस कारणले के हो भने यो कुरा चाहिँ भएको हुनाले मैले सबैलाई के प्रश्न गर्न चाहन्छु भने मैले डिबेट जो आए पनि म गर्न सक्छु। म्याग्दी जिल्लाको सन्दर्भमा भौतिक पूर्वाधारको क्षेत्रमा होस्, अरू अरू क्षेत्रमा होस्, जहाँ पनि हामी छलफल गर्न सक्छौँ। र मैले यही विश्वास दिलाउन चाहन्छु कि म्याग्दी जिल्लामा जो हामीले पायौँ जिम्मा, नेपाली कम्युनिस्ट पार्टीले जति बेला पायो जिम्मा हामीले पुरा गरेकै छौँ। गमबहादुरजी यहीँ हुनुहुन्छ, गोविन्दजी यहीँ हुनुहुन्छ, उहाँहरूले हुने बेला पनि तपाईँहरूले देख्नु भएको छ त हो त। हुन त मैले हिजो बिमामा पनि भने 1 करोड 22 लाख रुपियाँ बिमाभरि बाटो खन्दा खर्च भएको छ, नेपालको पैसा सरकारको पैसा भनेको 33 लाख रुपियाँ मात्रै हो। किन त्यो मलाई थाहा छ भने म उपभोक्ता समितिको अध्यक्ष भएर काम गरेर आउँछु। तर सुरुवात त उहाँहरूले गराउनु भयो नि, त्यो बेला त धेरै पैसा पनि थिएन, जम्मा चाहिँ संसदीय कोषमा 10 लाख हुन्थ्यो होइन, त्यही पनि उहाँहरूले गरेर कम्तीमा 2 लाख 5 लाख 10 लाख दिएर एउटा अभियान त चल्यो नि, म्याग्दी जिल्लाभरि बाटो पुर्याउनु पर्छ भन्ने अभियान चलेर उहाँहरूको कार्यकालमा नै हामीले सबै ट्र्याक जोडेको, सबै चाहिँ जुन अब ट्र्याक जोडिएको। र अहिले विश्वास गर्नुहोस्, हाम्रो अझै 2 वर्ष छ, अर्जुनजीलाई विश्वास गर्नुहोस् म्याग्दीका सम्पूर्ण जनताहरूले। मैले फेरि पनि भन्छु, म्याग्दीको प्रतिनिधि यस्तो नहोस् कि संसदको कुनामा बसेर ढ्यापढ्यापे गरेर 5 वर्ष पछाडि बेनी फर्किने नहोस् कि बेनीमा गएर चाहिँ विकास निर्माण त कति गर्न सक्छ त्यो एउटा कुरा हो। म्याग्दी छ भनेर सुन्निने, त्यो सुन्निने बनाउनको लागि के हो भने एउटा हामीले भनेका छौँ उहाँको होला, यहाँ हामीलाई सबैले पनि भने अभिव्यक्तिमा अलिक कमजोर होला, तर उहाँको ज्ञानको हिसाबले हामीले सबैले बुझेका छौँ। अहिलेको उम्मेदवारहरू मध्ये चाहिँ क्यापेबल मान्छे हो, दुईटा विषयमा मास्टर डिग्री गर्नुभएको छ, समाजसेवा गर्नुभएको छ, कम्तीमा पनि जनताको समस्या के हो चाहिँ भन्ने बुझ्नु भएको छ। अनि उहाँको साथमा फेरि हामी जस्ता म्याग्दी बुझेको, फेरि तपाईँ म घमण्डका साथ भन्छु म्याग्दी बुझेको हामी पनि हो, हामी पनि छौँ। यस कारणले के हो भने उहाँलाई विश्वास गर्नुहोस्, तारा चिन्हमा मतदान गर्नुहोस्। फेरि पनि आउने 5 वर्ष पछाडि जसरी अहिले हामीले भनेको छौँ, हिजो चुनावमा देखिने र सुनिने छौँ भनेको थियौँ, अर्जुनजी पनि विजय भएर नेपाली कम्युनिस्ट पार्टीको प्रतिनिधित्व गरेर देखिने र सुनिने भएर अर्को चुनावमा हामी छाती फुल्लाएर चाहिँ म्याग्दीको जनताको अगाडि जाने वातावरण बनाउनु हुनेछ भन्ने पूर्ण विश्वास छ। र सम्पूर्ण म्याग्दीवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले के भन्न चाहन्छु भने कम्तीमा पनि हामीले ठुला गफ गरेका छैनौँ, गफ गर्न पनि जान्दैनौँ, हामीले काम गर्ने हो। अहिले हामीले घमण्ड के पनि गर्दैनौँ भने म्याग्दीबाट जाने मान्छेले देशै बनाइदिन्छ, देशलाई कायापलट गरिदिन्छ भने मैले भन्न जान्दिनँ। म्याग्दीबाट जाने प्रतिनिधिले गुर्जाका आवाज बोल्नुपर्छ, नार्च्याङका आवाज बोल्नुपर्छ, लुलाङको दलितको आवाज बोल्नुपर्छ, मल्खुवाङको छन्त्यालको आवाज बोल्नुपर्छ, मङ्गोलीको छन्त्यालको आवाज बोल्नुपर्छ, रुमोको मगरको चाहिँ आवाज बोल्नुपर्छ। यहाँ राष्ट्र बनाउँछु भनेर चाहिँ गफ गरेर हुने कुरा होइन। पहिला आफू बनाऊ, आफ्नो जिल्ला बनाऊ, आफ्नो गाउँ बनाऊ। यहाँको प्रतिनिधिलाई मैले त भन्न चाहन्छु अहिले चाहिँ देश बनाउने कुरा चाहिँ छोडिदिनुहोस्, आफ्नो जिल्ला बनाउने प्रतिबद्धता जाहेर गर्नुहोस्। जिल्ला बने पछाडि चाहिँ त्यत्तिकै देश बन्छ। धन्यवाद।